आज हामी सरकारको नेतृत्व गरिरहेका छौँ, कुनै कुनै समय नेतृत्वमा हुँदैनौँ। अब 13 महिनापछि फेरि हामी नेपाली कङ्ग्रेसलाई नेतृत्व सुम्पिन्छौँ। यसकारण कि हामीले सम्झौता गरेका छौँ नेपाली कङ्ग्रेससँग र 13 महिनापछि हामी नेपाली कङ्ग्रेसलाई नेतृत्व सम्झिन्छौँ, हामी सुम्पिन्छौँ र हामी सरकारमा सामेल रहन्छौँ। हाम्रो उद्देश्य मिसन 84 यो कुनै अन्यलको अमूर्त कुरा होइन। मिसन 84 भनेको नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई, यो देशभक्त शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने। यो राष्ट्रिय शक्ति त छँदैछ, तर यसलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्दछ मिसन 84बाट। त्यस उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रा विरोधीहरूले, प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारका जाल झेल गरेर सहकार्य गरिरहेको नेपाली कङ्ग्रेसलाई मिसन 84 भनेको छ, कङ्ग्रेसलाई सिद्ध्याउँछु भनेको छ, बहुमत ल्याउँछु भनेको छ भनेर खेल्न खोज्छन् यहाँभित्र। तर नेपाली कङ्ग्रेसले पनि बहुमत ल्याउँछु भन्छ हामीसँग सहकार्य गर्दा गर्दै पनि, र हामी पनि भन्छौँ बहुमत ल्याउँछौँ। कसले ल्याउँछ त्यो आफ्नो ठाउँमा होला, तर बहुमत ल्याउने दाबी हरेकले गर्छ। यतिसम्म कि प्रचण्ड त उहाँ 84 सालको जस्तै लहर आइसक्यो भनेर के सपना के सपना देखिरहेका छन् भने हामी त वास्तवमै एउटा मजबुत राष्ट्रिय शक्तिको रूपमा छौँ, सबभन्दा लोकप्रिय पार्टीको रूपमा छौँ। त्यसकारण हामी तदनुसार नै अगाडि बढ्नुपर्छ। यस काममा हाम्रो पार्टी भनेको दुईटा कुरा बाहेक केही पनि बाँकी रहँदैन। पार्टी एउटा पार्टीका विभिन्न तहका कमिटीहरू र सदस्यहरू, अर्को पार्टी सम्बद्ध आबद्ध जनसङ्गठनहरू, वर्गीय सङ्गठनहरू, पेसागत सामुदायिक सङ्गठनहरू, तिनका सम्पूर्ण सङ्गठन, सङ्गठनात्मक संरचना र सदस्यहरू। हाम्रो पार्टी भनेको त्यही हो। त्यसमध्ये मैले भन्ने गरेको छु, आज बदलिँदो परिस्थिति छ, आइटीको जमाना छ, एआईको जमाना छ। यस प्रविधिको जमानामा, विकासका लागि प्रविधि प्रयोग गर्ने जमानामा नयाँ पिँढीले मात्रै प्रविधिलाई सजिलोसँग पढ्न पाएको छ, बुझ्न पाएको छ, प्रयोग गर्न सक्दछ र विकासको गतिलाई प्रविधिको प्रयोगद्वारा अगाडि बढाउन सक्दछ। विद्यार्थी सङ्गठनका नाउँमा कोही आगो लगाएर हिँड्ने, कोही लाइब्रेरी जलाएर हिँड्ने, कोही ताला लगाएर हिँड्ने, कोही कुटपिट गरेर हिँड्ने, कोही शिक्षकका ढाड भाँचेर हिँड्ने, कोही क्याम्प उसको भिसीको कोठा तोडफोड गरेर हिँड्ने, यस्तो खालको विद्यार्थी अनेरा सोभिउले जन्माउँदैन, जन्माउनु हुँदैन। अनेरा सोभिउ भद्र विद्यार्थीहरूको सङ्गठन हो। अनेरा सोभिउ तपाईँहरूले भन्न सक्नुपर्छ अभिभावकहरूलाई, तपाईँहरूका छोराछोरीलाई अनेरा सोभिउमा लाग्न प्रेरित गर्नुहोस्। गुन्डा बनेर जान हामी दिँदैनौँ, हामी तालिम दिन्छौँ। र म भन्न चाहन्छु, अनेरा सोभिउभित्र कसैलाई पनि त्यस प्रकारका क्रियाकलापका लागि छुट पनि छैन। माधव नेपाललाई 70 पुगेर हटाएको होइन, झलनाथजीलाई 70 पुगेर हटाएको होइन, हटाउनु पर्ने हुँदो रहेछ, हामीले नै हटाएका हौँ, 70 नपुग्दै हटाएका हौँ। 70 पुगेर पनि हटाउन मिल्दो रहन्छ। मनमोहनजीलाई 78 वर्षको उमेरसम्म हामीले हटाएनौँ, आफै बितेर जानुभयो, हटाएनौँ। अर्थात् झलनाथजीलाई त उहिल्यै हामीले अवकाश दिएका थियौँ। सिपी मैनालीजीलाई 39 सालमा अवकाश दिएका थियौँ। 39 साल भनेको उहाँ 39 सालमा 31 वर्षको हुन्थ्यो क्या हो, कति यस्तै 31 वर्ष जतिको हुनुहुन्थ्यो, त्यति बेलै हटाएको हो लिडरसिपबाट। किनभने उहाँबाट काम नहुने भएपछि उमेर त बढ्दो नै थियो त्यति बेर। उहाँ 8 सालको मान्छे हो, 39 सालमा हामीले उहाँलाई हटायौँ नेतृत्वबाट। त्यसकारण 39 सालमा हटाउँदा 31-32 को मान्छे, 31-32 को लागि पनि उमेर सानै छ भनेर राख्न मिल्ने रहेनछ, हटाउनु पर्दो रहेछ। झलनाथजीलाई पनि हामीले 46 सालमा हटायौँ। 5 सालको मान्छे 46 सालमा हटाउँदा कति 41 वर्ष हुनुहुन्थ्यो। 41 सालमै 41 वर्षमै उहाँलाई हटायौँ त हामीले, पर्दो रहेछ। 11 सालका माधव नेपालजीलाई हामीले कति 65को सुरुमै उहाँले राजीनामा गर्नुभयो। यस्ता कुराहरूमा साथीहरूलाई धेरै बहकावमा आउन पर्दैन, पार्टीले विचार गरेर निर्णय गर्छ भन्ने कुरामा विश्वास गरे पुग्छ। म त्यति साथीहरूलाई भन्न चाहन्छु।